एआईलाई केही सोध्यो कि यत्रो लामो लामो चाहिँ निबन्ध लेखेर तेर्स्याइदिन्छ। त्यत्रो कहिले पढ्नु? हामी कोसँग चाहिँ फुर्सद छ ल भन्नुहोस् त, कोसँग छ फुर्सद? हामीलाई त टक्क चाहिँ चिटिक्क परेको एकै नजरमा बुझिने खालको फर्म्याटमा चाहियो नि, होइन त? आज डे 6 मा यो लामो लामो वाल अफ टेक्स्ट होइन, हामी सफा मार्कडाउन टेबल्स र एक्सनेबल बुलेट समरिज लेख्न बाध्य बनाउने तरिका आज हामी सिक्दैछौँ। सिधै स्क्रिनमा गएर हेरिहालौँ, लाइभ प्र्याक्टिस गरिहालौँ।
एउटा कुरामा तपाईलाई स्वागत छ। भिडियोलाई लाइक र कमेन्ट गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र सब्स्क्राइब गर्नुहोस्। सँगै नयाँ कुरा सिकौँ।
भिडियो अन्तिमसम्म हेर्नुहोला, किनभने यो भिडियो चाहिँ सबैलाई काम लाग्छ। स्टुडेन्ट, टिचर, तपाईँ जुनसुकै प्रोफेसनको भए पनि सबैलाई काम लाग्छ। र तपाईँले यो मोबाइलमा पनि युज गर्न सक्नुहुन्छ। मैले आजसम्म सिकाएको सबै कोर्स मोबाइलमै देखाउनु पर्ने कुरा केही छ भने म मोबाइलमै देखाउँछु, नत्र भने मैले पिसीमा देखाए पनि तपाईँले मोबाइलमै गर्न सक्नुहुन्छ, यसमा नझुक्किनु होला। अब तपाईँ मेरो स्क्रिनमा हुनुहुन्छ यहाँ स्टुडेन्टदेखि लिएर घरमा खाना पकाउने घरका गृहिणी, टिचरदेखि लिएर सबैलाई काम लाग्छ। धेरैले ठुलो गल्ती गर्छन् क्या यो लेखेर, हेर्नुहोस् त, समराइज this article भनेर सबैले यो लेख्छन्, यसले गरेर काम हुँदैन। अब आज तपाईँलाई म राम्रो खालको प्रम्प्ट सिकाउँछु र त्यो प्रम्प्ट भनेको चाहिँ त्यही सिटिसी फर्मुला डे 2 मा गएर तपाईँले हेर्नु होला। सिटिसीको बारेमा थाहा छैन भने त्यहाँ गएर हेर्नुभयो भने तपाईँलाई अहिले बुझ्न सजिलो हुन्छ। अब स्ट्रिक्ट फर्म्याट कन्सट्यान्ट भनेको, यो कन्सट्यान्ट भनेको सिटिसी फर्मुलाको सिटिसीको लास्टको सी हो, यो त्यही सिटिसीकै युज गरिरहेको छौँ हामी। तर कन्सट्यान्ट चाहिँ हामी एकदम स्ट्रिक्ट तरिकाले युज गरिरहेको छौँ। यो भनेको सिटिसी फर्मुलाको लास्टको यो सी कन्सट्यान्टलाई चाहिँ स्ट्रिक्टली एकदमै हामी यहाँ एप्लाई गर्छौँ। त्यही भएर यसलाई मैले नाम दिएँ स्ट्रिक्ट फर्म्याट कन्सट्यान्ट भनेर नाम दिएँ। अब हामी यहाँ के के स्पष्ट भन्छौँ त भन्दाखेरि तपाईँले यहाँ देखिरहनु भएको छ होला स्क्रिनमा, कतिवटा कोलम बनाउने भनेर हामी भन्छौँ होइन, स्तम्भ। त्यसपछि प्रत्येक कोलमको हेडर कुन के हुने, शीर्षक चाहिँ के हुने हो, तपाईँलाई के चाहिएको छ। त्यस पछाडि बुलेट पोइन्ट कतिमा सीमित राख्ने, तपाईँलाई अब बुलेट पोइन्ट कतिको चाहिएको छ त्यो पनि सीमित राख्न सक्नुहुन्छ है चाहियो भने। र यति कुरा चाहिँ हामीले यहाँ ध्यान दिन्छौँ प्रम्प्ट दिने बेलामा। अब हामी लागौँ प्र्याक्टिकल्ली प्रम्प्ट दिनतिर। प्रम्प्ट चाहिँ मैले तपाईँलाई यहाँ लेखेर राखेको छु। अब हेर्नुहोस् है, यो प्रम्प्ट मैले रेडी गरेर राखेको छु। अब यो प्रम्प्ट म सिधै यहाँ कपी पेस्ट गर्नेवाला छु। तर त्योभन्दा अगाडि एउटा लेख खोज्नुहोस्। तपाईँले कुनै समाचारतिर गएर लेख खोज्नु भयो हुन्छ, लामो खालको लेख एउटा प्र्याक्टिस गर्दै हुनुहुन्छ भने प्र्याक्टिसको लागि चाहिँ मैले जस्तै गरी यो लामो खालको कुनै एउटा लेख यसरी तयारी गरेर राख्नुहोस् र त्यसलाई पेस्ट गर्नुहोस् पहिला। र अब बल्ल तपाईँले यहाँनिर चाहिँ यो प्रम्प्ट तपाईँलाई म तल डिस्क्रिप्सनमा पनि हालिदिन्छु है, तल डिस्क्रिप्सनमा हेर्नुहोला, यस्ता बोनस प्रम्प्टहरू डिस्क्रिप्सनमा मैले हालिदिने गरेको हुन्छु, त्यहाँबाट तपाईँले लिन सक्नुहुन्छ। र अब मैले यसलाई यहाँ प्रम्प्ट गरेँ। अब मैले मजाले यसमा चाहिँ स्ट्रिक्टली मैले सिटिसी फर्मुला युज गरेको छु, तर सबभन्दा स्ट्रिक्ट चाहिँ केमा भएको छु म, कन्सट्यान्टमा भएको छु। अब यो मैले यहाँ हालेर हेर्छु है। अब यसले मलाई यहाँ दिइसक्यो, हेर्नुहोस् त, नेपालीमा की पोइन्ट भनेर यहाँनिर दिइसक्यो है। अब तपाईँलाई यदि यसमा पनि अहिले त नेपालीमा दियो मलाई, तर यदि केही गरी तपाईँले गर्दाखेरि यसरी नेपाली हाल्नु भएको छ, इङ्ग्लिस प्रम्प्ट दिनुभएको छ, तर इङ्ग्लिसमै दिन सक्छ क्या फेरि पोइन्ट चाहिँ कोही बेलामा। त्यस्तो भयो यदि भने के गर्न सक्नुहुन्छ तपाईँले, स्ल्यास नेपाली जस्तो यो प्रम्प्ट एउटा तपाईँलाई मैले फेरि हालेर यहाँ देखाइदिन्छु। यही प्रम्प्ट हो अहिले तपाईँलाई बुझाउनुलाई। अब तपाईँलाई यो चाहिँ इङ्ग्लिसमा दिन सक्छ कहिलेकाहीँ, र त्यस्तो अवस्थामा तपाईँले फेरि यही प्रम्प्ट लगाउने र स्ल्यास लेखेर नेपाली भनेर यसरी स्ल्यास नेपाली यो एड गर्नु होला यसमा। यहाँ तपाईँले देखिरहनु भयो होला, यो चाहिँ एड गरेर प्रम्प्ट हालिदिनु होला र यसो गर्नुभयो भने नेपालीमै ट्याक्कै दिन्छ है त। केही गरी अहिले त नेपालीमै दियो। अब यो तपाईँले हेर्नु त मजाले बुझ्न सक्नुहुन्छ पोइन्टमा। अब यो भयो कम्प्युटर फ्रेन्डली है। अब मोबाइल फ्रेन्डली चाहियो, मोबाइलमा तपाईँ धेरै जस्तो मान्छे त हामी मोबाइल चलाउँछौँ, मोबाइल चलाउनेहरूको लागि चाहिँ मोबाइलमा कसरी गर्ने त? मोबाइल चलाउनेहरूको लागि पनि अब यसैलाई फेरि मोबाइलमा गर्दै हुनुहुन्छ भने यसैलाई अझ मोबाइलमा पढ्न सजिलो हुने तरिकाले कसरी निकाल्ने भन्ने कुरा चाहिँ अब म यहाँ तपाईँलाई देखाइरहेको छु है त। अब यसलाई चाहिँ हामी के नाम दिउँ भन्दाखेरि नो प्लफ बुलेट समरी प्रम्प्ट नो प्लफ भन्ने बित्तिकै ज्यादा लामो नहोस्, जुनसुकै डिभाइसमा पनि पढ्न सजिलो होस् भनेको हो। यसको मतलब मोबाइल फ्रेन्डली। अब यो मोबाइल फ्रेन्डली प्रम्प्ट हामी यहाँ हालेर हेर्छौँ है। तपाईँ मोबाइल युज गर्नुभएको छ भने यो प्रम्प्ट तपाईँले फेरि थप्नु होला। कम्प्युटरमा पनि मिल्छ, मोबाइलमा त अनिवार्य रूपमा यो थप्नु भयो भने झन् राम्रो। अब यसले तपाईँलाई मोबाइलमा पढ्न अझै सजिलो बनाउँछ। हेर्नुहोस् है त, मैले चाहिँ अहिले कम्प्युटरमै ट्राई गरेँ, तपाईँले मोबाइलमा गर्दै हुनुहुन्छ भने पनि टेन्सन नलिनु। वानदेखि नै मैले पुरै मोबाइलमा पनि सजिलो हुने गरेरै सिकाएको छु। अब यहाँ तपाईँले हेर्नुहोस् त, यहाँ पत्याउनु अघि स्रोत र विश्वसनीयता जाँच गर्नुपर्छ। यो सट्ट लाएर तपाईँको मोबाइलमा चाहिने मेन अझ त्यो समरीको पनि समरीहरूले निकालिदियो। र यो अहिले मैले हालेको प्रम्प्ट भनेको समरीलाई पनि अझ समरी गर्ने। देख्नुभयो कति सजिलो रहेछ त, त्यति धेरै गाह्रो छैन रहेछ नि। तपाईँको पनि कुनै लेखहरू होलान् अथवा कुनै पनि फेसबुक पोस्टतिरबाट अरू राम्रो लेखहरू कसैको मन पर्यो भने त्यसैलाई पनि तपाईँले पेस्ट गरेर ट्राई गर्न सक्नुहुन्छ। तपाईँले पनि गरेर हेर्नुहोला र कस्तो रिजल्ट आयो, केही समस्याहरू आए सल्लाह सुझावहरू दिनको लागि चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। र अब डे 7 मा हामीले पहिलो हप्ताको क्यापस्टन च्यालेन्ज डे लिएर आउनेछौँ, जसमा चाहिँ हामीले 7 डेको मिल प्लानहरू पनि गरेर हेर्छौँ। अहिलेसम्म हामीले सिकेको सबै चिजलाई कम्बाइन गरेर डे 7 मा हामी पिक आउटपुट निकाल्छौँ र क्लाउडेको लास्ट डे पनि हो। आजको लागि यो भिडियो यति नै। See you in the next video. Thank you. Bye bye.
भिडियोलाई लाइक र कमेन्ट गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र सब्स्क्राइब गर्नुहोस्। सँगै नयाँ कुरा सिकौँ।